हामी जुन देशमा बस्छौँ, हामी त्यो देशको राज्यभित्र हामी हुन्छौँ। यो त हामी सबैलाई थाहा भएकै कुरा हो। हामीलाई यो पनि थाहा छ कि हामी जुन देशमा बस्छौँ त्यो देशको नियम कानुन चाहिँ हामीले मान्नुपर्छ र त्यो देशको नियम कानुनमा रहेर हामी जिउनुपर्छ। यदि हामी त्यो देशको नियम कानुनलाई उल्लङ्घन गर्यो भने साँच्चै नै हामीलाई कानुनले चाहिँ कटघरामा उभ्याउँछ र कानुन विरुद्ध गरेको कामहरूको लागि त्यो व्यक्तिले चाहिँ सजाय भोग्नुपर्ने हुन्छ। यो त हामीले देखिने राज्यको कुरा गर्दैछौँ, तर त्यसभित्र पनि नदेखिने राज्यहरू पनि दुईवटा राज्य हुँदो रहेछ। एउटा परमेश्वरको राज्य र एउटा दुष्ट दियाबलस यानि कि शैतानको राज्य। परमेश्वरको राज्यमा जो छ त्यो व्यक्ति चाहिँ दुष्ट दियाबलसको राज्यमा हुँदैन। दुष्ट दियाबलसको राज्यमा जो छ त्यो व्यक्ति चाहिँ परमेश्वरको राज्यमा हुँदैन। हेर्नुहोस् है त, दुईवटा फरक कुराहरू म यहाँहरूलाई बताउन गइरहेको छु। परमेश्वरको राज्यले चाहिँ हामीलाई सधैँ स्वतन्त्र गराउँछ र हामीलाई एउटा आनन्दको जीवन जिउन र एउटा खुसी जीवन जिउन र एउटा अर्थपूर्ण जीवन जिउन चाहिँ परमेश्वरको राज्यमा हामीले पाउन सक्छौँ। मानिस जातिलाई सृष्टि गर्नुभएको पनि परमेश्वरले नै हो, तर मानिस जातिलाई परमेश्वरले चाहिँ स्वतन्त्रता दिनुभएको कारण ऊ जुनसुकै राज्यभित्र पनि रहन सक्छ। त्यसै कारण मानिस जातिलाई चाहिँ दुष्ट शैतानले चाहिँ आफ्नो अधिकारमा लियो र नदेखिने रूपमा चाहिँ उसको गुलाम भएर जिउनु पर्ने भयो। मानिसलाई कसले रिसाउन सिक्नुपर्छ, कसले विद्रोह गर्न सिक्नुपर्छ, कसले उसलाई डाहा गर्न सिकाउनुपर्छ, कसले उसलाई कसैको विरुद्धमा लाग्न सिकाउनुपर्छ। बच्चा छँदैखेरि आमाको गर्भबाट जन्मिँदैखेरि त्यो बच्चा रुँदै जन्मिन्छ। मैले केही वर्ष अगाडि एउटा लेख पढेको थियो। त्यो लेखमा के लेखिएको थियो भन्दाखेरि मानिस रुँदै जन्मिन्छ अनि त्यसपछि गनगन गर्दै जिउँछ अनि निराश भएर चाहिँ मर्छ भनेर भनेको थियो। यथार्थ कुरा हो। मान्छे रुँदै जन्मिन्छ र गनगन गर्दै जिउँछ र निराश भएर अब चाहिँ मेरो यस संसारमा कुनै ठाउँ छैन भनेर मर्छ। त्यो सत्य कुरा हो। तर यो मानिसलाई चाहिँ, एउटा मानिसको यो स्वभावलाई चाहिँ किन विद्रोह प्रकारको स्वभाव मानिसको भयो त? किनभने सृष्टिमा नै मानिसले चाहिँ परमेश्वरको विरुद्धमा काम गर्यो र परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो र फलस्वरूप परमेश्वरले उसलाई स्वतन्त्रता दिनुभयो। अनि तर पनि परमेश्वरले उसलाई प्रेम गरिरहनु भएको थियो र स्वतन्त्रता पाएको कारण मानिसले चाहिँ मानिस भ्रष्ट भए र परमेश्वरको विरुद्धमा लाग्न थाले। मानिसले आफ्नो विचारमा जे सही लाग्छ, जे गर्न असल लाग्छ त्यही गरे अनि त्यसै कारण परमेश्वरको विरुद्धमा ऊ गयो र अनि दुष्टले चाहिँ मानिसलाई चाहिँ आफ्नो हातमा लियो र जसरी दुष्टले उसको दुष्ट व्यवहार देखाउँछ, खराब आचरण देखाउँछ, त्यसरी नै मानिसले पनि दुष्ट व्यवहारहरू, दुष्ट आचरणहरू, खराब आचरणहरू मानिसले देखाउन थाले। एक समयको कुरा हो, येशू ख्रीष्ट चाहिँ सभाघरमा शिक्षा दिँदै हुनुहुन्थ्यो। त्यतिकैमा 18 वर्षसम्म दुष्ट आत्माले समातेको र उसको शरीर चाहिँ कुप्रो भएको थियो।
ऊ सिधा भएर हिँड्न सक्दैन थियो। त्यतिकैमा प्रभु येशूले उसलाई देख्नुभयो र बोलाउनुभयो, हे नारी, तिम्रो दुर्बलता चाहिँ अब निको भएको छ, तिमी दुर्बलताबाट चाहिँ छुटकारा भएको छ भनेर त्यो स्त्रीलाई बोलाउनु भयो र उसमाथि हात राख्नुभयो र त्यो स्त्री त्यही बखत ऊ सिधा भयो र ऊ निको भयो र दुष्टताको बन्धनबाट चाहिँ ऊ छुट्यो र स्वतन्त्र भएर जिएर उसले परमेश्वरको महिमा गर्यो। 18 वर्षसम्म एउटा दुष्ट आत्माले छुँदाखेरि त्यो स्त्री चाहिँ कुप्रो भएको थियो। कुप्रो हुँदाखेरि, आफ्नो शरीर अशक्त हुँदाखेरि, आफ्नो शरीर नराम्रो हुँदाखेरि कसलाई दुःख लाग्दैन होला? तर त्यो स्त्रीलाई पनि दुःख लाग्यो। हेर्नुहोस् त, 18 वर्षसम्म दुष्ट आत्माले चाहिँ एउटा व्यक्तिलाई बन्धनमा पारेर राख्यो। यो सृष्टिमा त जुगौँ जुगदेखि चाहिँ दुष्टले चाहिँ मानिसलाई आफ्नो अधीनमा राखिरहेको छ। अहिले हामीले देखिने रूपमा चाहिँ यी कुराहरू अझ बढेर गएको छ। अस्ति भर्खरै मैले न्युज हेर्दै थिएँ, एउटा टिकटक बनाउनेको न्युमा झोलुङ्गे पुलमा एउटा लट्ठामा झुन्डेर टिकटक बनाउँदै गर्दाखेरि चाहिँ उस झोलुङ्गे पुलबाट खसेर चाहिँ उसको मृत्यु भयो। हेर्नुहोस् त, टिकटकबाट के आउँछ? टिकटकबाट मानिसहरू फेमस भइरहेका छन्। अनि कसरी म पनि फेमस हुँ भन्ने चाहिँ एउटा एडिक्सन लागेको कारण र टिकटकप्रतिको उसको एडिक्सनले गर्दाखेरि उसलाई चाहिँ के गर्यो त भन्दाखेरि उसको जीवन चाहिँ अन्त्य भयो। फेसबुकको लतले गर्दाखेरि कैयौँ मानिसहरूको घरबार भाँडिरहेको छ, कैयौँ मानिसहरूको सम्बन्ध टुक्रिरहेको छ, कैयौँ मानिसहरूले दुःख कष्ट भोगिरहेको छ। सेल्फीले गर्दाखेरि कैयौँ मानिसहरू घाइते भएका छन्, कैयौँ मानिसहरू मरिरहेका छन्। यो त एउटा सोसल मिडियाको एडिक्सनले गर्दाखेरि, गेमले, पब्जी गेम खेलेर कैयौँ मानिसहरू अशक्त भएका छन्, अपाङ्ग भएका छन्, कैयौँ मानिसहरू एडिक्ट भएका छन्, ड्रग्सको एडिक्सन भएका छन्। यस्ता धेरै एडिक्सनहरू यी चाहिँ कसको योजना हो भन्दाखेरि चाहिँ हामी यसो निहालेर हेर्ने हो भने चाहिँ यो सबै दुष्टको योजना र युक्तिहरू हुन्। यसले चाहिँ मानिसलाई के गर्छ भन्दाखेरि मानिसलाई चाहिँ आफ्नो अधीनमा लिन्छ र उसले जे जे गर्न लाग्यो त्यही त्यही कुराहरू उसले गर्नुपर्छ। एउटा डल्फिन भन्ने गेमको बारेमा मैले सुन्दै थिएँ। त्यो डल्फिन भन्ने गेम यस्तो गेम रहेछ, पहिला उसलाई चाहिँ विभिन्न कुरा देखाउँदो रहेछ, त्यसबाट अनि ऊ त्यसमा एडिक्सन हुँदै गइसकेपछि कहिले उसलाई फोटो खिच्न लाउँदो रहेछ, कहिले उसलाई आफ्नो शरीरको हातहरू काटेर हुन्छ अथवा कुनै ठाउँ कुनै कुरा काटेर भिडियो फोटो हाल्न लाउँदो रहेछ, अनि कहिले कस्तो ठाउँमा एकदम भिरालो ठाउँमा गएर सेल्फी खिचेर त्यो फोटो हाल्न लाउँदो रहेछ। यस्तो गर्दा गर्दै चाहिँ उसले आफ्नो पन्जामा पारेर चाहिँ अन्तिममा चाहिँ उसलाई चाहिँ मृत्युमा लाँदो रहेछ, उसलाई आत्महत्या गर्न समेत बाध्य बनाउँदो रहेछ। भनेपछि मान्छेले आफूले चाहे, आफूले त राम्रो जीवन जिउन चाहन्छ, आफू सफल भएको जीवन जिउन चाहन्छ, एउटा असल व्यक्ति भएर जिउन चाहन्छ। तर के भयो भन्दाखेरि एडिक्सनले गर्दाखेरि, दुष्टताले गर्दाखेरि मानिसलाई चाहिँ सही जीवन जिउन, सुख जीवन जिउन, आनन्दित जीवन जिउन चाहिँ भइरहेको छैन। तर परमेश्वरको राज्यमा चाहिँ मानिसले जस्तो चाहन्छ त्यस्तै प्रकारको जीवन जिउनलाई चाहिँ परमेश्वरको राज्यभित्र चाहिँ हामीले पाउँदो रहेछ। परमेश्वरले चाहिँ हामीलाई सबै कुरा भएको, बुद्धिमानी भएको, धन सम्पत्ति भएको, गरिब दुखीलाई दया गरेको, एउटाले अर्कामा प्रेम गरेको, अनि दया माया देखाएको, अनि एउटा असल छोरा भएर जिएको, असल छोरी भएर जिएको, असल आमा भएर जिएको, असल बुबा भएर जिएको चाहिँ परमेश्वरले चाहने रहेछ। परमेश्वर र दुष्ट दियाबलसको राज्यमा चाहिँ धेरै आकाश पतालको फरक रहेछ। एउटा सत्य कुरा यहाँहरूलाई म के पनि भन्न चाहन्छु भनेदेखि परमेश्वरको राज्यमा यदि कोही व्यक्ति छ भने चाहिँ त्यो व्यक्ति चाहिँ स्वर्गको भागीदार हुन्छ, त्यो व्यक्ति चाहिँ स्वर्ग जान्छ। यदि दुष्ट दियाबलसको राज्यभित्र त्यो व्यक्ति छ भने चाहिँ त्यो व्यक्ति चाहिँ सिधै नरक जान्छ। तर तपाईँले भन्नुहोला, के तिमी नरक गएर आएको छ, तिमी स्वर्ग गएर आएको छ? हाम्रो पिता पुर्खाले भनेको कुराहरू हामी निहालौँ न। हामी धर्म कर्म गर्यो भने, असल काम गर्यो भने चाहिँ हामी स्वर्ग जान्छ है। त्यसै कारण हामी धर्म कर्म गर्नुपर्छ, असल कामहरू गर्नुपर्छ भनेर हामीले सुनेका छैनौँ र? सुनेका छौँ नि। भनेपछि यी कुराहरूलाई नि हामी निहालौँ न। र बाइबलकै यथार्थ कुरा म यहाँहरूलाई बताउँदैछु। यदि तपाईँ र म परमेश्वरको राज्यभित्र छ भने मात्रै हामी परमेश्वरको कहाँ स्वर्ग जान सक्छौँ। यदि परमेश्वरको राज्यमा हामी छैनौँ भने चाहिँ हाम्रो स्थान चाहिँ नरक कुण्डमा हुन्छ, जहाँ दुःख कष्ट हुन्छ, जहाँ आगो दन्किरहेको हुन्छ, जहाँ किराले खाइरहेको हुन्छ र जुगौँ जुगसम्म अनन्तसम्म हामी दुःख कष्टमा हुन्छ भनेर चाहिँ बाइबलले सिधै भन्दछ। यदि तपाईँलाई यी कुराहरूको शङ्का लाग्छ भने एकचोटि बाइबल अध्ययन गरेर हेर्नुहोस्। बाइबलमा चाहिँ स्वर्ग र नरकको बारेमा चाहिँ एकदम विस्तृत रूपमा बताइएको छ। स्वर्ग कस्तो छ, नर्क कस्तो छ, मानिसको जीवनपछि मानिस कहाँ जानुपर्छ भन्ने कुराहरू सबै त्यहाँ लेखिएको छ। त्यसै कारण आज म यहाँहरूलाई एउटा कुरा आग्रह गर्न चाहन्छु, तपाईँ परमेश्वरको राज्यभित्र हुनुहुन्छ कि दुष्ट दियाबलसको राज्यभित्र हुनुहुन्छ? आफैलाई जाँचेर हेर्नुहोस्। दुष्ट दियाबलसको राज्यमा छौँ भने, दुष्ट शैतानको राज्यमा छौँ भने हामी दुःख कष्टमा हुन्छौँ अनि हामी उसको बन्धनमा हुन्छौँ। अनि उसले, दुष्ट दियाबलसले, शैतानले चाहिँ उसलाई आफ्नो राज्यमा लान चाहन्छ। उसको राज्य चाहिँ जहाँ नरक हो। यदि तपाईँ परमेश्वरको राज्यमा हुनुहुन्छ भने तपाईँ सही बाटोमा हुनुहुन्छ र सही राज्यमा हुनुहुन्छ। यदि हुनुहुँदैन भनेदेखि तपाईँ शैतानको राज्यमा हुनुहुन्छ भन्ने चाहिँ तपाईँलाई परमेश्वरको वचनले भन्दछ, यदि मेरो पक्षमा छैन भने चाहिँ त्यो मानिस चाहिँ दुष्टको पक्षमा छ, यानि कि शैतानको पक्षमा छ भनेर भन्दछ। भनेपछि परमेश्वरको राज्यमा तपाईँ र म छैनौँ भने चाहिँ साँच्चै दुष्टको राज्यमा छौँ। दुष्टको राज्यमा हामी छैनौँ भने परमेश्वरको राज्यमा छ। यो साधारण सिम्पल कुरा हो, तर हामीलाई चाहिने कुरा चाहिँ हामी चाहिँ हुनुपर्ने राज्यमा चाहिँ शैतानको राज्यमा नभएर हामी चाहिँ परमेश्वरको राज्यमा हुनु जरुरी छ। त्यसै कारण येशू ख्रीष्ट यस संसारमा आउनुभयो र बाइबलमा मत्तीदेखि यूहन्नासम्मको पुस्तकमा तपाईँले चारवटा पुस्तक पाउन सक्नुहुन्छ। त्यो पुस्तकमा तपाईँले पढ्नुभयो भने येशू ख्रीष्टले धेरै भूतात्मा लागेकाहरू, कोही गुङ्गा थिए, कोही अन्धा थिए, कोही बहिरा थिए, कोही चाहिँ भूत आत्मा लागेर पागल चाहिँ एउटा डाँडादेखि अर्को डाँडासम्म घुमिरहेका थिए। ती सबै व्यक्तिहरूको बन्धनहरू उहाँले छुटाउनु भयो। गुङ्गाले बोल्न सक्ने भए, अन्धाले देख्न सक्ने भए, बहिराले सुन्न सक्ने भए र भूत आत्मा लागेको व्यक्ति छुटकारा पाएर स्वतन्त्र जीवन जिउने भए। यस्ता अनेकौँ घटनाहरू चाहिँ येशू ख्रीष्टले गर्नुभयो। यो चाहिँ हाम्रो निम्ति एउटा चिन्ह हो, हामीले विश्वास गर्ने एउटा आधार हो। जसरी मैले तपाईँलाई पहिले भनेको छु, 18 वर्षदेखि दुष्ट आत्माले छोपेको, दुष्ट आत्माले सताएको कारण एकजना स्त्री चाहिँ कुप्री थिइन्। तर जसै प्रभु येशूले भन्नुभयो, तिम्रो दुर्बलता चाहिँ अब तिमी स्वतन्त्र भएका छौ, तिमी दुर्बलताबाट मुक्त भएका छौ भनेर उसको शिरमाथि हात राखेर प्रभु येशूले भन्नुभयो र ऊ निको भयो अनि सिधा भयो, साधारण जीवन जिउन सके, ऊ स्वतन्त्र भएर जिउन सके, दुष्टताको राज्यबाट चाहिँ ऊ परमेश्वरको राज्यमा छिर्न सके। हो, यस्तै आज हामी देखिने रूपमा त हामी स्वस्थ होला, तर हाम्रो हृदयभित्र, हाम्रो मनभित्र अनेक वेदनाहरू चिन्ता फिक्रीहरू हामीसँग हुन सक्छ। त्यही चिन्ता फिक्री लिएर हामी जिरहेका छौँ र यो जीवन जिउँदै गर्दाखेरि म तपाईँलाई यो आग्रह गर्न चाहन्छु, परमेश्वरले मात्रै हामीलाई शान्ति दिन सक्नुहुन्छ, परमेश्वरले मात्रै हामीलाई आनन्द दिन सक्नुहुन्छ, परमेश्वरले मात्रै हामीलाई साँचो जीवन दिन सक्नुहुन्छ। त्यही जीवन दिनको निम्ति येशू ख्रीष्ट यस संसारमा आउनुभयो र हरेक इसरायलीहरूलाई परमेश्वरले, प्रभु येशू ख्रीष्टले अचम्मको कामहरूद्वारा चाहिँ स्वतन्त्र गराउनुभयो। आज पनि उहाँ जीवित हुनुहुन्छ। आज पनि तपाईँ र मलाई स्वतन्त्र गराउन चाहनुहुन्छ। आज पनि तपाईँ र मलाई स्वीकार गर्न चाहनुहुन्छ। त्यसै कारण हामी यो बोझमा नबसौँ, यो अन्धकारमा नबसौँ, हामी सत्यलाई चिनौँ, परमेश्वरको मार्गलाई पछ्याउँ र हाम्रो जीवनलाई सार्थक जीवन बनाऊ। हामी जिउनुको एउटा अर्थ भेटाएर हामी यस संसारबाट बिदा हौँ। हाम्रो जीवनको अन्तिम घडीसम्म हामीले परमेश्वरलाई खोजौँ र परमेश्वरको राज्यमा भएर हामी जिउँ र हाम्रो जीवन यस संसारमा हामीलाई दुःख कष्ट भए तापनि हामी परमेश्वरको राज्यभित्र छौँ भने चाहिँ त्यो दुःख कष्ट चाहिँ एक दिन सकिएर जानेछ। हामी एउटा विश्राममा जानेछौँ र विश्राममा जाँदाखेरि हाम्रो जीवनको शाब्दिक अर्थ हामीले भेटाउनेछौँ र हाम्रो एउटा जीवन चाहिँ त्यत्तिकै खेर जाने छैन। यही भन्न चाहन्छु आजको यो सन्देशबाट। हामी दुईवटा राज्यभित्र छ, तर हामी कुन राज्यभित्र छ हामीले आफैले पहिल्याएर हामी परमेश्वरको राज्यभित्र पस्ने कोसिस गरौँ भन्दै आजको सन्देश यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने, मन पराउनु भयो भनेदेखि यो भिडियोलाई लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न र यस्तै भिडियोहरू अझै अरू दिनहरूमा पनि हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँहरूको दिन शुभ रहोस् भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त, सबैलाई नमस्ते।